माउसु नि त किन्नु है मैले पनि। आमामामामा, हेर गाइस, पानी हल्का रमाइलो। Hello guys, welcome and welcome back to my new vlog. फेरि पनि सबैजनालाई स्वागत गर्दै र सबैजना राम्रै होला है, म पनि राम्रै छु भन्नु पर्यो। अनि आज चाहिँ फेरि ब्लू ड्रेसमा छ भनेर डाउट भयो होला तपाईँहरूलाई। हामीले चाहिँ खासमा चाहिँ मैले अस्ति लगाएको ड्रेस हो मेरो हाम्रो चाहिँ, तर पनि पहिला चाहिँ हामीले यो लगाएको कारणले गर्दाखेरि घरमा किन राखिबस्नु भनेर त्यो धुँदाखेरि यो लगाएको यहाँ गाइस। र अहिले म घरमै जाँदैछु है त। तपाईँलाई थाहा छ यो ड्रेसमा हुँदाखेरि चाहिँ म घर र ड्युटी जाँदै गरेको मात्रै हुन्छु है त गाइस। अनि तपाईँलाई यहाँनिर झलक्कै म जहाँ जाँदै के भयो भने इस, तर देख्दैछ छैन क्यामेरामा, रेनबो भन्छ इन्द्रेणी पो लाग्यो। अब
अरे कहना क्या चाहते हो?
पानी पर्ला जस्तो छ गाइस। र त्यही भन्दै आज फेरि छोटो ब्लग भन्दै तपाईँहरूको सामु आइसकेको छु है। र आज के कस्तो हुन्छ तपाईँहरूले अन्तिमसम्म हेऱ्यो भने अनि तपाईँहरूले मेरो भिडियोलाई सेयर कमेन्ट है, यदि तपाईँहरू नयाँ छ भने सब्सक्राइब पनि गर्नु है त गाइस। घाम लागेर एकदमै गरम भइरहेछ। अन्त म चाहिँ यहाँनिर जुलापी प्याजी, जुलापी अरे सिङ्गडाहरू बोकेर जाँदैछु घरमा है। घरमा किनेर लगेको नि त। कोही बेला त यस्तो पनि खानु मन लाग्दो रहेछ नि त है। इस, यस्तो छ घाम लागेर बाटो चाहिँ। ल के कस्तो हुन्छ तपाईँहरूलाई देखाइहाल्छु है त। ल हल्का रमाइलो पानी पऱ्यो है गाइस, पानी भिजिरहेको छु। पर्ला पर्ला त्यो भनेको त पानी परि त हाल्यो, भिजेर जाँदैछु अब चाहिँ गाइस। छाता बोकेन आछु, यहाँ एकछिन बस्नु पऱ्यो। यहाँ पानी आएको छैन रहेछ, उता चाहिँ आएछ। ल गाइस यहाँ बसिरहेको छु। अब के हुन्छ, दर्के आयो भने चाहिँ के गर्नुपर्ने हो। सानो आएर यहाँ रुखको छेउमा बसिरहेको छु, के हुन्छ अब। पानी पऱ्यो गाइस, पानी। यता यस्तो दर्के आइरहेछ, यहाँ कसरी जानु म, छाता लिएन। यो पानी पनि बिना टुङ्गोमा आउँछ हौ साला। गाइस लाग्दै म चाहिँ पानी आओस् कि जेसुकै होस्, झन् बस्यो भने त झन् ठुलो आउने रहेछ नि त। त्यही भएर चाहिँ हिँड्दै म चाहिँ, दर्के आयो भने त फेरि बस्नु पऱ्यो नि त। आम्मामामामा पानी मार्छन् कि क्या हो पानीले, हँ? कस्तो ठुलो आइरहेछ। बस्दै म त फेरि यहाँनिर गाइस, यहीँ बसिरहेको छु फेरि यहाँ। सानो आएन अन्त। आम्मामामामा, ए यही हो मेरो छाता यहाँनिर। ए छाता अलिक थाम्ने है, ठुलो छाता, हामी ठुलो पानी आउँदाखेरि। आमामामामा हेर गाइस, पानी ठुलो आयो। छाता ल्याउ न हौ, कोकेले छाता ल्याउ, छाता। बिजोग भए त म त बिजोग यहाँनिर बाटोमा। ओ खोइ साथीभाइहरू, छाता ल्याऊ ल्याऊ। रुखले पत्तो दिएन गाइस। इस अब त यो रुखमा पो छु सरेर यहाँ। गाइस देख्यो, गाडी त आउँदैछ, ट्याक्सी पनि जाँदैछ, तर म यहीँ हो नि त, छेउमै हो। कुदेर जाउँ भने भिजेर अहिले फेरि।
धुपी हेल्प गर है, पानी जत्रो ठुलो आयो भने पनि। यस्तो पानीहरू त यसले रुखले त नि गाइस। कत्रो ठुलो आएको आम्मा। के भन्दा पनि 10-15 मिनट छ गाइस पुग्नुपर्ने। खै यो पानीले रड्डी ख्यास गर्यो हौ मलाई। आम्मा आम्मा आम्मा, सिमसिमे पानीमा सही हो सही हो भयो। लु अब हुँदैन, ट्याक्सीमा जानु पर्यो गाइस। हुँदैन है हुँदैन, अब पानी त रहेन, ट्याक्सीमा जानु पर्यो। कता हो ट्याक्सीहरू? आउनु है यहाँनिर। ट्याक्सी कता गयो? आउँदैन त फेरि ट्याक्सी। आऊ है ट्याक्सीहरू, ड्राइभर, ट्याक्सी ड्राइभरहरू यहाँनिर। एउटा मान्छे यहाँनिर साह्रो परेर बसिरहेको छ पानीले भिजेर। भन्नु पऱ्यो नि त भन्दै खोइ ट्याक्सी निक्लिँदैन। यताबाट आउँथ्यो ट्याक्सी खासमा। ल गाइस, म चाहिँ हिँड्ने है त, पानी परेर साह्रो पर्यो, हिँडेर जाउँ भनेको थियो, नसकिने भएर चाहिँ म चाहिँ ट्याक्सीमा चढेरै जाँदैछु। एकदमै पानी दर्के ठुलो आउने कारणले गर्दाखेरि चाहिँ म चाहिँ यहाँ बाहिर हेर्नु न, यहाँ बाहिर आम्मामा, ग्लास खोलेर हेरेको, पानी त त्यत्तिकै आइरहेछ। ल गाइस, म चाहिँ घरमा आइपुगेको छु। पानी त रहन्छ भनेर घर बसेको थिएँ रुखमा, नरहेको कारणले गर्दाखेरि ट्याक्सीमा चढेर आएँ। म चाहिँ यहाँ आएर लुगासुगा फेरेर पनि एकदम चटक्कै हो। इस, यो चाहिँ मैले अघि बोकेर ल्याएको, अब खानुपर्ने हुन्छ है। यहाँ ए सिङ्गडा र के हो यो जुलापी। ल है गाइस, गरम पो छ हौ थिम्पूमा गाइस, कस्तो गरम हौ। अब यसलाई चाहिँ ग्वाम ग्वाम खानु पऱ्यो नि त। यो खोल न, अचार खोल ल, अचार खोल। अचार नखोलिदिन्छ रे गाइस। मिठो छ? खै देखाउनु। त्यस्तो ल्याउँछु नि त म चाहिँ। सिङ्गडा गाइस, सिङ्गडा यहाँ अब लिएर खानु पऱ्यो नि त। भोक पनि लास्टै लागेको थियो कि, आम्मामा, कुदेर आउँदै थिएँ नि म, आम्मा, पानी पऱ्यो होइन। त्यहाँदेखि त्यहाँ रुख पनि सानो सानो, उतापट्टि धुपी रुख रहेछ, त्यहाँ बसेको नि हौ। आधी त भिजिहाल्यो, फेरि पानीले भिज्दाखेरि यो ओसिन्छ नि त, त्यही भएर चाहिँ म ट्याक्सीमा चढेर आएँ। नाङ्गुतै छ त भने नि गरम भयो, यहाँ कुदेर आएको, गरम भयो गाइस। ल म चाहिँ खाइदिन्छु है यहाँनिर मेरो यहाँ। यो सिङ्गडा खाऊ न, सिङ्गडा कस्तो मिठो छ। ल गाइस, फ्रेस सबै भएँ, लुगाहरू चेन्ज गरेँ र अब चाहिँ ढाँटाढान भात खानुपर्ने हुन्छ नि। दाल, अदुवा, सिद्राको अचार है, दाल है, सिद्राको अचार अमिलो छ। अब चाहिँ ड्याम कि ड्याम त गाइस नि, यो भोक लागेको छ। अघिको सिङ्गडाले अलिक अघाएन, खानु पऱ्यो नि त अब यहाँ। यो चाहिँ पाउँछ नि त किन्नु कि माथिल्लोपट्टि दोकानमा। मिठो बनाउँछ हौ, टेस्टी त। अमिलो छ। पानीले झनै मार्यो गाइस। भिजेर। सानै आउँछ होला भनेर हिँडेर आएको, दर्के मार्यो।
थित्राको है यो चाहिँ एकदम ड्राई परेको छ कि, खुरुम खुरुम खानुपर्ने। मजा छ है, मजा छ। दाल भात खानु भनेको चाहिँ नि भाग्यमा लेख्नु है भन्नु नि कता। एकदम मिठो छ है यो चाहिँ, खुरुम खुरुम। अमिलो। खानुपर्छ अरे क्या भातसँग, भात जहिले खाँदा पनि अमिलो चाहिँ। म त गोर्खै खान्छु है मामहरू। त्यो पायो होइन म ड्राई पनि। ल गाइस, खाइसकेँ मैले चाहिँ चिल्लो। यो चाहिँ बुढीले खाने अरे, यता चाहिँ अमिलो। क्या मिठो हुन्छ है दाल भात चाहिँ। आमामा हजुर भरे खानु भरे। ल भात चाहिँ खाइसकेँ, अब के हुन्छ यहाँदेखि उता तपाईँहरूलाई म देखाउँछु। यस पानी चाहिँ स्टिल आएको कारणले गर्दाखेरि केही कहाँ जानु पाएन, ब्लग पनि त्यति लामो भइ नि भएन होला, छोटो पनि भएन होला, ठिकै भयो होला। र म चाहिँ अब पानी चाहिँ यस्तो आइरहेछ दर्के यहाँनिर। यो भिडियो चाहिँ अहिले एकछिनमा अपलोड हुन्छ, सबैजनाले लास्टसम्म हेर्नु है त गाइस। कस्तो छ केही खास त भएन गाइस, त्यही अलिअलि तपाईँहरूलाई अपडेट छ है त गाइस। ए पानी पर्यो। ल गाइस सबैजनालाई त्यही भन्दै गुड नाइट, रात पनि परिसकेको छ रामन भन्दै है गाइस सबैजनालाई यो भिडियोबाट बिदा माग्छु है त गाइस। अनि सबैजना राम्रै होला, राम्रै बस्नु है त, अहिलेसम्म राम्रै छ भने है त गाइस। अनि आज ब्लग चाहिँ यतिमै स्टप गर्छु है त गाइस। अनि के भन्नु लास्टमा सबैजनालाई यदि तपाईँहरू नयाँ छ भने सब्सक्राइब गरिदिनु है त, अनि लाइक्स चाहिँ एकदम ड्याम ठोकिदिनु, अन्त अनि सेयर पनि गरिदिनु है त गाइस। ल ल त्यही भन्दै आज ब्लगबाट बिदा चाहन्छु है त गाइस। सी you next ब्लगमा, bye bye.